क्या मुकबाङ गर्दा मौका दिन्छु। भात चाहिँ क्या मिठो भएर लाग्यो।
टन्नै भयो नि त।
आएन,
टन्नै खानु टन्नै खान्छु भने के गर्नु, खानु पऱ्यो।
पापड त धेरै मिठो रहेछ। हेलो सनफ्लावर्स, नमस्ते।
हेलो सनफ्लावर, नमस्ते।
Back to my YouTube channel again, new day new vlog. र हामी चाहिँ मुकबाङको साथ हजुरहरूको माझमा चाहिँ उपस्थित भइसकेको छौँ। अनि हजुरहरूलाई मैले हिजो मेन्सन गरेको थिएँ भिडियोमा चाहिँ कि म आज चाहिँ कसलाई ल्याउँदैछु भनेर। सो उहाँ हुनुहुन्छ मेरो नन्द कुसुम श्रेष्ठ।
नमस्ते सबैजनालाई सनफ्लावर्स। मलाई चाहिँ यहाँ मुकबाङमा आउन पाउँदा एकदम एकदम खुसी महसुस भइरहेको छ। यस्तो मिठो मिठो बनाएर राख्नु भएको छ तपाईँले, त्यही भएर एकदम खुसी लागिरहेछ। अब ढिला नगरिकन खाइदिउँ।
ल खाऊँ है त सनफ्लावर्स। आज चाहिँ हाम्रो एकदमै एकदमै प्लेन नै छ खाना।
ल
खानामा चाहिँ हाम्रो रहेको छ मासु, पोर्क मासु, अचार, खाना अनि दाल सालेड साइडमा छ।
अनि काँक्रो अनि त्यसपछि अकबरे विथ नुन, दामी हुन्छ नि,
लेटेस्ट चाहिँ भएन कि मैले अघि नै खोज्न गएको उता सुकेधारामा पनि छैन रहेछ भने अब
केही छैन।
उता बौद्ध जानु पाएको भए पो।
दाल खानु।
सो अब चाहिँ हामीले सुरु गऱ्यौँ है त सनफ्लावर्स।
ओके, सुरु गरेँ।
ल फर्स्ट बाइट ल भने जस्तै।
ल फर्स्ट बाइट।
नुन कम भएको छैन नि।
ठिक छ, दामी।
आमा म चाहिँ नि एक भारी लिएछु तिमीलाई चाहिँ।
केही हुन्न हौ, ठिक छ,
हतार हतारमा सेटअप गरेको के भयो के भयो।
ठिक छ। मलाई त मिठो लागिरहेछ, सागसँग चाहिँ मिठो हुने भयो।
अखबार टोक्नु हेर।
कराममा मासु खाएको त हड्डी
मासु झन् मैले तिमीलाई भनेर मेन हालिदिएको आज।
कति पछि खाएको भाइ।
त्यो पनि हो तर।
यहाँ आउनै भएको छैन, यहीँ हो खाने,
अब भोलि पछि नन्द भाउजू यहाँ आएर खानुपर्ने स्थिति छ।
खानुपर्छ। त्यो चाहिँ दामी हो क्या है।
सो सनफ्लावर्स अनि हजुरहरूले चाहिँ हाम्रो चाहिँ एकदमै एक्साइटिङवाला अनि एकदम रमाइलो भएको गेम हाम्रो त्यो कलरिङ एक्सचेन्जिङवाला भिडियो चाहिँ हेर्नुभयो कि भएन, हेर्नुभएको छैन भने प्लिज गएर चेकआउट गरिदिनु होला। अनि हेर्नुभएको छ भने धेरै धेरै धन्यवाद। गेम चाहिँ एकदमै रमाइलो भएको थियो, सो गएर चाहिँ चेकआउट गरिदिनुहोस् है त।
एकदम दामी भयो।
के हाल्नु दाल ए के अचार, अचार पनि हालिदिनु पर्ला हजुरलाई।
यो दामी।
अनि भन के गर्दैछौ आजकल?
के गर्नु, काम घर काम घर, लाइफ is to busy. तर
धेरै नै बिजी।
मेहनत गर्न चाहिँ छोड्नु भएन। मेहनत गरेर पछि
हजुर सर।
फ्युचर ब्राइट त गर्नै पर्यो। त्यही भएर जस्तै मेरो दाइले धेरै मेहनत गर्दै हुनुहुन्छ, मेरो भाइले धेरै मेहनत गर्दै हुनुहुन्छ होइन, जस्तो तपाईँको
मेरो नि यस्तै हो, अब भ्लगमा पनि देखिरहेको हुन्छ। बिहान उठ्यो ममलाई
मम्मीहरू
बिहान 7 बजीदेखि दबाईदेखि सुरु भएर रातिको 9:30सम्म दबाई खुवाएर अनि चाहिँ चिल्याक्समा मोबाइल हेऱ्यो।
तपाईँको धेरै
अनि त्यही पनि अब भ्लग भएन भने के गर्ने होला, कसो गर्ने होला, ला मैले आज भ्लग हाल्नै पाइनँ भनेर चाहिँ कस्तो टेन्सन चाहिँ हुन्छ।
खुल्दुली चाहिँ हुन्छ।
तर फेरि है एउटै कुराहरू रेगुलर भइरहेको छ नि त, अनि त्यही भएर
तर तपाईँको धेरै गाह्रो छ नि काम।
कागती काट्नु चाहिँ बिर्सेछु हौ मैले।
हुन्छ, यतिकै दाम भएर खाना मिठो भएर पनि होला, मलाई चाहिँ केही बोल्नै मन छैन क्या, गम गम खाम मात्रै।
खतरा खबर।
बहन डर गई, बहन डर गई, बहन डर गई।
भर्खरै अन्डाको प्लेट खसेको छ दुइटै दासँग।
यसमा चाहिँ के कागत हालेर खानु मिठो हुन्छ क्या। मैले तिमी धेरै बोसो खाँदैन भनेर नदिएको।
ठिक छ,
मासु हालिदिउँ,
ठिक छ, भयो।
धेरै भाँडा छ त्यहाँ खाँदिएको।
त्यही भएर होला, केही नहाल्ने, पुग्यो पुग्यो, साँच्चै हो।
के हालिदिउँ भन न, नलजाइकन। हामी त सनफ्लावर भात चाहिँ क्या मिठो भयो लाग्यो नि।
टन्नै भयो नि त।
छिटो भनौँ। अचार
भयो, ठ्याक्कै राख्नु भएको नि त। नै भयो।
त्यहाँ छ, सबै खाइसक्नुपर्छ।
ओके,
हालिदिउँ। क्या मुकबाङ बनेका छु तर होइन,
के होइन,
रुचेको खाने हो हामी, मुकबाङ होइन नि त। अनि लाइफमा अरू के कस्तो हुँदैछ त?
के हो यस्तै कहिले गाह्रो हुन्छ।
गाह्रो त है, धेरै नै गाह्रो हुन्छ।
कहिले दिक्दार लाग्छ।
रेस्ट छैन, रेस्ट छैन।
छैन भन्दा रेस्ट भए आनन्दले बस्न त बसिन्छ, त्यही पनि जाऊ बस्छ, राति घर जाऊ, फेरि बिहान उठ।
होइन, त्यो आनन्दले ल एक दिन चाहिँ मेरो लागि है भनेर
हुन्छ, हप्तामा एक दिन छुट्टी हुन्छ।
हो र।
हुन्छ, तर अहिले चाहिँ हालसालै भएको छैन। अर्जुनको इक्जाम छ कि अब आइतबार।
कसको हो? आइतबार अलिक खाली हुन्छ फुर्सद। यस्तो गेम खेलौँ न हामी सिजर पेपर रक मोमो लगाउँ,
आइतबार खेल्नु त पर्नु।
के भन्छ स्पेस छ क्या दौडिनको लागि, धेरै बेर पनि लाग्दैन, एक घन्टा होइन भने ठ्याक्कै मिलाएर आएर।
तर आइतबार कहिले खाली हुन्छ, कहिले खाली नै हुन्न क्या कस्तो।
होइन सेड्युल हेर कुन बेला खाली छ मलाई चाहिँ बोलाइहाल न। हुन्छ त्यो बेला चाहिँ मोमो करेन्ट चौचौ ससो राखेर।
गर्नुपर्छ।
बनाउने त हो।
करेन्ट चोचो मात्रै बनाउनुपर्छ, अरू त बाहिर पनि मगाउने हो। सजिलो छ नि त्यहाँ। खाना मासु खाएन खाएन, मेरो नन्दले खानु भएन।
टन्नै यति भात हालिदिनु भएको थियो अनि
हो। को
दाया भ्लग बनाउँदा त।
त्यही मुकबाङ गर्ने भनेको थियो, भने जस्तो भएन, केही पनि भएन।
त्यही भयो।
मुकबाङ गर्ने, घुम्ने,
आउने बेला आएपछि सुजाताले मलाई के भन्छ, मोमो कस्तो खाइदिन्छु भन्यो, गइसक्यो चाँडो है, कता
खानै नमानेर।
लजाएर
आज त 9 दिन भयो गएको।
है बिस्तारै।
टाइम लागिसक्यो।
धेरै पछि आयो, कस्तो मिठो लाग्यो साँच्चै हो, धन्य र पेटमा आउँदैन, अगाएन, ए पेटमा आउँदैन, पेटमा आउँदैन,
म आज भने जस्तो खाए जस्तो लागेन क्या,
खान्छु त टन्नै खान्छु भने अनि तर के गर्नु, फाल्नु परेन, खायो भने मजा लाग्दैन आफूलाई।
तर एकचोटि थप्नु पर्ने हो क्या।
ठिक छ त, अघि नै हालेको थिएँ। यो भातको सिता हो क्या, यहाँ पुग्यो।
हात यसरी बटाएर खान्छ।
तर बिस्तारै खानु हुँदो रहेछ है, तर हुन त बिस्तारै खानुपर्छ, डाइजेस्ट हुन्छ भन्दै।
धेरै बिस्तारै खान्छु तर निल्छु क्या। खासमा चाहिँ बिस्तारै चपाएर खानु अरे क्या, 10 चोटि कि 30 चोटि चपाउनु अरे।
त्यस्तो
अनि कहाँ आङ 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 30 चोटि म त सक्दिनँ।
म त अब भातै यतिकै छोडिन्छ हौ, चिसो हुन्छ नि त, अनि अगाएर अगाइहाल्छ।
अनि फेरि यस्तो ढिलो खाने मान्छे चाहिँ टाढा बिहे गरेर जान्छ अरे क्या।
टाढा हो, त्यही भएर मम्मी पनि त्यो भयो होला, मम्मी पनि बिस्तारै खानुहुन्छ कि, मेरो मम्मी बिस्तारै खानुहुन्छ।
त्यो मलाई पनि पल्टनले छोडिसक्छ आनन्दले क्या। ए तर कहाँ सजिलो हुने रहेछ, रेकर्डिङ अफ भएको थाहा पाउने रहेछ हामीले। अँ त्यहाँ मार्बलमा ल
ए अँ अँ
है। अनि त्यही भएर म नि होइन भन्थेँ क्या त्यसरी ढिलो खानेले चाहिँ टाढा बिहे गर्छ भनेर। अनि मेरो त्यस्तै नै भएको छ नि त। के लाग्छ, सबैले खाइसक्छ त नि, आफू चाहिँ ढिलो।
हो, म पनि त्यही हो। उहाँहरू खाना खाँदै हुन्थ्यो, म गएर भात खाएर भ्याएर उता बसेर टिभी हेरेर भ्याएर पनि खाँदै हुन्थ्यो मम्मी। बट ड्याडीले चाहिँ जति ढिला खाए पनि कुरेर चाहिँ बस्नुहुन्छ क्या मम्मीलाई।
ड्याडी झन् सासु खान्छ।
त्यो पार्ट चाहिँ धेरै राम्रो लाग्छ मलाई। अनि पवनले चाहिँ होइन, तपाईँले खाइरहेको बेला यसरी हेर्छ क्या, यसरी हेर्छ। ऊ चाहिँ भ्याइसकेको हुन्छ नि त, ऊ पनि हुन त ढिलै खान्छ ऊ पनि, ढिलो नखाने होइन, तर तपाईँभन्दा चाहिँ चाँडो भ्याएर पनि होला यसरी हेरेर बस्छ क्या।
पुग्यो
खानु न।
मलाई गऱ्यो है। माछा चाहिँ स्वादले खानुपर्ने हुन्छ क्या।
त्यही भएर।
मलाई चाहिँ फेरि बिस्तारै खायो भने चाहिँ त्यो थाहा भयो।
ए।
मलाई चाहिँ फेरि बिस्तारै खायो भने चाहिँ के भन्छ, भातै मिठो लाग्न छोड्छ क्या। त्यही भएर गम गम खाइहाल्नुपर्छ, तातो तातो होस् या जे होस् होइन, चाँडो खानु माने।
ए।
Just like my father.
हो, कचर खा।
कति फास्ट खानुहुन्छ रे।
पक्कै पनि अर्जुन होला।
अब को होस् न भयो।
आउँदैन, हामी खाँदैछौँ है, एकछिन धीरे करो, सबर करो, कल आउँछ।
पापा फोन नउठाउने भन्छ।
ए पापड चाहिँ जहिले बिर्सिँदो रहेछु।
भयो भयो भयो,
कहाँ भएन,
अहिले त्यो खानु पर्यो।
धेरै होइन नि, थोरै खानु न त। प्रब्लम चाहिँ छैन है,
केही हुन्न।
प्रब्लम थाहा छ भने जहिले यस्तै हो, म त पापड पोल्छु,
पापड चाहिँ अहिले है
दिनै बिर्सिन्छु। अहिले पनि के भएर सम्झ्यो हौ यो ताना त लगायो भने फेरि अहिले मिठो हुँदैन। अटुट। आमामामा।
कस्तो मिठो पापड भाइ, छुट्टै पापड छ त है, डिफ्रेन्ट छ क्या।
सनग्लास। अब चाहिँ हामीले खाना पनि खाइसकिसकेको छौँ। अनि त्यसपछि चाहिँ अब चाहिँ हामी उठ्न लागिरहेको छौँ। खास चाहिँ हामी केही बोल्न त के अरे केही बोल्नै आएन कि है। नेक्स्ट टाइम चाहिँ क्वेसन पुरा प्रिपेयर गरेर दुईजनाले एकअर्कालाई क्वेसन प्रिपेयर गरेर सोधेर एउटा मुकबाङ निकाल्नु पर्ला जस्तो छ।
मेरो फर्स्ट टाइम हो नि त यसरी मुकबाङ बनाएको, त्यही भएर कस्तो खै रमाइलो भयो, तर चाँदी मैले भ्याएँ त्यही भएर अलि ठिकै ठिक छ।
साँच्चै कस्तो एक्सपिरियन्स रह्यो त?
अब फर्स्ट टाइम हो होइन, अब मुकबाङ भनेपछि टन्न खानुपर्छ। अब टन्नै खाएँ मैले, आफूले सक्ने। मिठो थियो, एकदम मिठो भयो। धन्यवाद तपाईँलाई यस्तो मिठो बनाएर खुवाइदिनु भएकोमा मलाई, त्यही भन्न चाहन्छु।
मेरो पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद यसरी आएर साथ दिनुभएकोमा होइन, अनि सँगै बसेर यसरी।
हुन त हामीले पहिल्यैदेखि नै बनाउने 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 भन्ने कुरा थियो, तर समयले कहिले के हुने कहिले के हुने गरेर नि बनाउन भ्याएको थिएन। अहिले चाहिँ बनाउन पाउँदा यत्रो होइन, कतिदेखि कहिलेदेखि भनेको थियो हामीले बनाउने भनेर, अहिले बनाउनु पाउँदा खुसी लागेको छ।
तर अझै अब अलि अझै अझै भिडियोहरू पनि आउँछ है सनफ्लावर्स,
टन्नै आउँछ
हेर्न नबिर्सिनु होला, माया गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला,
होइन। Subscribe and like, comment, share.
like comment गरिदिनु होला भन्दै अब चाहिँ हामी भ्लगको करिब एन्डमा आइसकेको छौँ। सो अब चाहिँ हामी चाहिँ बिदा माग्न चाहन्छौँ सनफ्लावर्स। तबसम्म चाहिँ हजुरहरू हाँसिरहनुहोस्, मुस्कुराइरहनुहोस्। भोलि फेरि नयाँ भ्लगको साथ उपस्थित हुन्छु भन्दै अहिलेलाई चाहिँ by Sunflowers.
Bye bye.
새벽이 찾아와 밤에면